मेरो चाहिँ भोगाइ र बुझाइअनुसार चाहिँ हैन, हामीसँग जुन कुरा छैन नि त्यो कुराको चाहिँ एकदमै चासो र चाहना हुन्छ। अनि जुन कुरा छ नि त्यो कुराको चाहिँ हामी भ्यालुहरू अलिक कम गर्छौँ। र हामीसँग अब हाम्रो अब कथमकालले बुवा मम्मीमा एकजना हुनुहुन्न भने हामीलाई चाडपर्व आउँदाखेरि बुवा मम्मीहरूको एकदमै याद हुन्छ अनि कस्तो स्याडनेस आउँछ हैन। अब हामीसँग पैसा छैन भनेदेखि हामीलाई चाहिँ पैसा कसरी कमाउने, त्यो जस्तो धनी कसरी हुने अनि भन्ने हुन्छ क्या। अनि हामीसँग गर्लफ्रेन्डहरू केही छैन भने ओहो यो राम्री गर्लफ्रेन्ड चाहिँ कसरी बनाउने टाइपको हुँदो रहेछ क्या। मेरो बुझाइअनुसार चाहिँ हामीसँग अब कुनै कुरा छैन भने त्यो कुराको चाहिँ एकदमै डिपली नै भ्यालु हुन्छ। अनि हामीसँग केही कुराहरू छ भने, गर्लफ्रेन्डहरू पैसाहरू छ भनेदेखि चाहिँ पैसा छ भने चाहिँ पैसा नै सबै कुरा होइन, पैसा भएर पनि हरेक कुरा मिल्दैन भन्ने हुन्छ। त्यसो भन्नको लागि पनि पैसा कमाएको हुनुपर्छ क्या। अनि गर्लफ्रेन्ड नै सबै कुरा होइन, हरेक कुरा अरू पनि हुन्छ जिन्दगीमा, लाइफमा भन्ने हुन्छ। त्यो चाहिँ गर्लफ्रेन्ड बनाउनेहरूले मात्र भन्छ क्या। अब हामीसँग हरेक कुरा छ भने त्यो कुराहरूको चाहिँ भ्यालु दिँदैनौँ अनि नभएको कुरामा चाहिँ हामी अनावश्यक टेन्सन लिएर अनि बितिसकेको कुराहरूलाई चाहिँ त्यही कुरालाई कोट्याएर मेरो पनि खास यस्तो भइदिएको भए, मेरो पनि यहाँ यस्तो भएको भए भने जस्तो हुन्छ क्या। अब हामी बुवा मम्मीहरू हुँदाखेरि चाहिँ कुनै भ्यालु नदिकन हरेक कुराहरू कति कुराहरू चाहिँ त्यति गर्दैनौँ। अनि जब बुवा मम्मीहरू नभएपछि हरेक कुरा केही कुराहरू नभएपछि चाहिँ हामी स्ट्रगल गरेर सक्सेस भएपछि चाहिँ हाम्रो बुवा मम्मीहरू भएको भए टाइपको हुन्छ क्या। हामी बुवा मम्मीहरू हुँदा चाहिँ हामीले अब त्यो कुराहरू चाहिँ गर्न सकिरहेको हुँदैन, भ्यालु दिइरहेको हुँदैन, हुँदै छँदैछन् किन र टाइपको हुन्छ। अनि कति सम्बन्धहरू पनि त्यही कुराले नै बिग्रिन्छ जस्तो लाग्छ। अब कसैको ट्रु लभ छ भने मेरो ट्रु लभ हो त्यस्तो गर्दैन भन्ने विश्वास हुन्छ। अनि त्यति टाइम पनि पहिला जस्तो दिँदैन, अलिक कम हुन्छ। अनि त्योबाट नि सम्बन्ध गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको सम्बन्ध पनि त्यसरी नै बिग्रिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यस्तो हुन्छ। अनि हरेक कुराहरू चाहिँ हामीसँग केही कुरा छैन भने त्यसकै नै भ्यालु हुने रहेछ क्या मेरो बुझाइअनुसार चाहिँ। अब हामीसँग हरेक कुरा छ, सम्पन्न छ भने त्यो कुराको चाहिँ हामीलाई भ्यालु नै लाग्दैन। अनि अभाव भएको कुरा नै हामीलाई बढी खोजिनिधि हुने हो क्या। जे कुरा छैन, अब हाम्रो पेट खाली छ भनेदेखि हामीलाई खाना पाए मात्र भए नि हुन्छ, हामीलाई धन दौलत पैसा या माया प्रेम केही चाहिन्न। अब हामीलाई पेट भर्न पाए त्यही नै खुसी हुन्छ क्या। हामीलाई जुन कुरा छैन त्यो कुरालाई सक्सेस भयो भने चाहिँ हामी खुसी हुन्छ क्या। अनि त्यो कुरा पाउन पनि कोहीलाई कति धेरै स्ट्रगल गर्नुपर्छ, कोहीलाई के गर्नुपर्छ, कोहीलाई बसी बसी पनि मिलिरहेको हुन्छ होइन, हरेक कुराहरू सिचुएसन अनुसार। कोहीलाई चाहिँ कति दुःख गर्दा पनि मिलिरहेको हुँदैन। कोहीलाई अब समय परिस्थिति भाग्यले साथ नदिएर पनि कति कुराहरू मिल्दैन। कोहीलाई चाहिँ कम मेहनतमा पनि लकले हरेक कुराहरूले पनि ऊ सक्सेस भइरहेको हुन्छ। त्यस्तै हो त्यो अब आफआफ्नो हुन्छ क्या। कति कुराहरू लेखान्तमा पनि भर पर्छ भन्छन् होइन, जन्म मृत्यु अनि यो बिहा जस्तो कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ लेखान्तमा पनि भर पर्छ भन्छन्। मलाई चाहिँ अनि त्यो कुरा पनि अहिले ठिक लाग्छ होइन, त्यो पनि अलिअलि विश्वास गर्न थालेको छु म पनि। त्यही हो साथीहरू।